नमस्कार साथीहरू, तपाईहरुको पनि टिकटकमा ब्यालेन्स छ कि छैन कसरी हेर्ने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा ब्यालेन्स छ कि छैन चेक गर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गर्नुस्। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल हेराउँछ। यहाँ तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुस्। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ ब्यालेन्स भन्ने अप्सन। तपाईहरुले ब्यालेन्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। ब्यालेन्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ यहाँ चाहिँ एस्टिमेट ब्यालेन्स। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटकमा जिरो ब्यालेन्स हेराइरहेको छ, एउटा पनि ब्यालेन्स रहेको छैन टिकटकमा। यदि तपाईहरुको पनि टिकटकमा जिरो ब्यालेन्स हेराइरहेको छ भने तपाईहरु पनि बुझ्नुहोला तपाईहरुको पनि टिकटकमा एउटा पनि ब्यालेन्स रहेको छैन। साथीहरू, तपाईहरुले यसरी नै चेक गर्न सक्नुहुन्छ तपाईहरुको टिकटकमा ब्यालेन्स रहेको छ कि छैन। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।